नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु कि जुन सेट छ, सेटको फर्मुलाहरू कसरी निस्काउने त। जुन युनियनको, इन्टरसेक्सनको फर्मुलाहरू हुन्छ अथवा युनिभर्सल सेटको, त्यो सबै फर्मुलाहरू हामीले याद गर्नु पर्दैन, रटिरहनु पर्दैन, त्यो सबै फर्मुला हामी निस्काउन सक्छौँ। त्यो कसरी निस्काउने त्यो म तपाईलाई जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिला इन्टरसेक्सन कसलाई भन्छ, युनियन कसलाई भन्छ, त्यो कुराको म जानकारी दिन गइरहेको छु। जस्तै कि यो भेन डायग्राम हो भने यो एउटा सेट हो, यो अर्को सेट हो, यो ए हो भने ल यो मानौ यो बी हो। यो दुईटा सेट छ भने यो जुन बिचको भाग छ, यो जुन ए र बी दुईटैको बिचको भाग छ, जुन दुईटै कमन छ, दुईटै मिलेको जुन भाग छ, यसलाई के भन्छौँ हामी? यसलाई इन्टरसेक्सन भन्छौँ हामी। यसलाई यसरी डिनोट गर्छौँ ए इन्टरसेक्सन बी। यसलाई के भनिन्छ? ए इन्टरसेक्सन बी भनिन्छ। र यो जुन यति भाग छ, यो जुन ए भित्र मात्र परेको भाग छ, ए मा मात्र जुन परेको छ, यसलाई हामी के भन्छौँ? एन ओन्ली ए। यसलाई एन ओन्ली ए पनि भन्न सकिन्छ अथवा और यसलाई के पनि भन्न सकिन्छ? एन ए माइनस बी पनि भन्न सकिन्छ, किनकि ए बाट के भयो त? बी माइनस भइसक्यो। अब जुन बाँकी छ तपाईको यो यति हेर्न सक्नुहुन्छ, यो यति भाग, यो जुन यति भाग छ, यो के भयो त तपाईको? एन ओन्ली बी भयो, अथवा यसलाई के पनि भन्न सकिन्छ? एन बी माइनस ए, किनकि बी बाट के भयो? ए माइनस भइहाल्यो। र बाँकी जुन छ, यो जुन पुरै छ, अब यो जुन पुरै, यो दुईटै सर्कल वाला यो जुन पुरै छ, यो पुरैलाई के भनिन्छ त? यो पुरैलाई, यो होललाई के भनिन्छ? एन ए युनियन बी भनिन्छ। र त्यसको साथसाथै अब यो जुन बाहिरको छ, यो जुन यहाँ कुनै खाली केही एक्स्ट्रा राख्नु पर्यो भने, योभन्दा बाहिर राख्नु पर्यो भने यसलाई के भनिन्छ? एन ए युनियन बी को कम्प्लिमेन्ट भनिन्छ। यसलाई ए युनियन बी को कम्प्लिमेन्ट भनिन्छ। र यो जुन पुरै छ, यो जुन पुरै होल छ भने यो पुरैलाई के भनिन्छ त? एन you भनिन्छ। यो भनेको युनिभर्सल सेट जसभित्र सबै पर्छ। अब यो सबैको फर्मुला के के हो त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन गइरहेको छु, एकदम ध्यान दिएर सुनिदिनु होला। एन you को कुरा गरौँ, यो भित्र के के पर्छ त? अहिले भर्खर भने यो भित्र के पर्छ? यो सबै कुराहरू पर्छ। सबै भित्र यो जुन छ, यो दुईटै सर्कल वाला, यसलाई के भनिन्छ? युनियन भनिन्छ। N A union B plus यो बाहिरको पनि भाग पर्छ, यसलाई के भनिन्छ? एन ए युनियन बी को कम्प्लिमेन्ट। यो दुईटा के हुन्छ? युनिभर्सल सेटभित्र पर्ने गर्छ। अब हेर्नुहोस् त तपाईहरु, यहाँ जुन छ एन ए युनियन बी लाई फेरि टुक्राउन सकिन्छ। ए युनियन बी को फर्मुला के हुन्छ? ए युनियन बी मा यो दुईटा पर्छ, यो दुईटा भित्र के के पर्छ त? यो मानौ कि एउटाको फर्मुला भयो, अर्को फर्मुला के छ भने एन ए युनियन बी को फर्मुला के भयो त? हेर्नुहोस् त, ए युनियन बी को फर्मुलामा के छ? यो पनि पर्यो, यो पनि पर्यो र यो पनि पर्यो। यो यतिलाई के भन्छ? यो पुरैलाई के भन्छ हामी? यो पुरै के भयो त? यति ए भयो, एन ए प्लस यो पुरै फेरि के भयो? यो पुरै एनबी भयो, एन बी माइनस। अब यो दुईटा त जोड्यो, तर यो जुन छ यो बिचको यो इन्टरसेक्सन ए मा पनि जोडायो र बी मा पनि जोडायो, दुईचोटि जोडायो भने यसलाई एकचोटि माइनस गरिदिन्छु, एन ए इन्टरसेक्सन बी। यो नै के भयो त? ए युनियन बी को फर्मुला भयो, A plus B minus intersection यो भयो। अर्को फर्मुला के भइहाल्यो भने अब जति बेला ओन्ली दिएको हुन्छ, जति बेला यो ओन्ली मात्र, यो ओन्ली मात्र दिएको हुन्छ भने त्यति बेला यसकै फर्मुला के भइहाल्छ? सेम यसकै फर्मुला के भइहाल्छ? एन ए युनियन बी कै फर्मुला के भइहाल्छ? N only A, only A भनेको यो यति भाग मात्र, यति भाग मात्र plus N only B, B भनेको ओन्ली बी भनेको यति भाग मात्र, यो बी मात्र प्लस अब यो माइनसको ठाउँमा के भइहाल्छ? प्लस भइहाल्छ। अब यो जुन छ यो बिचको भाग के हो त? इन्टरसेक्सन हो, एन ए इन्टरसेक्सन बी, यो इन्टरसेक्सन हो, ए इन्टरसेक्सन बी। अब जति बेला ओन्ली ओन्ली मात्र दिएको छ त्यति बेला यसरी लेख्न सकिन्छ, यो फर्मुला भइहाल्छ। र यो ओन्ली ए जुन छ यो ओन्ली ए लाई के पनि लेख्न सकिन्छ? ए माइनस बी पनि लेख्न सकिन्छ, प्लस यो ओन्ली बी लाई बी माइनस ए पनि लेख्न सकिन्छ, प्लस यो इन्टरसेक्सनलाई इन्टरसेक्सन लेख्न सकिन्छ। यस्तो पनि के भयो? यो यसकै फर्मुला भयो, यो पनि र यसलाई यसरी पनि लेख्न सकियो। अब अर्को फर्मुला जुन रहेको छ, तेस्रो फर्मुला हेर्न सक्नुहुन्छ तपाईहरु। अब के छ भने यो ए युनियन बी को भयो। अब त्यसपछि यदि युनिभर्सल सेटको फर्मुला यो कन्डिसनमा जति बेला के दिएको हुन्छ, ए युनियन बी र ए युनियन बी को कम्प्लिमेन्ट दिएको हुन्छ भने यो फर्मुला लगाउन सक्नुहुन्छ।
अब जति बेला ए योहरू दिएको हुन्छ, ए बी दिएको हुन्छ अथवा ओन्ली ए ओन्ली बी दिएको हुन्छ भने त्यति बेला एन you equal to के लेख्न सक्नुहुन्छ तपाईँहरू? एन you equal to के लेख्न सक्नुहुन्छ? N A plus N B minus N A intersection B plus N A union B को कम्प्लिमेन्ट लेख्न सक्नुहुन्छ। जस्तै कि यसको ए युनियन बी को फर्मुला भइहाल्यो यति, र बाँकी यो जुन छ यो कम्प्लिमेन्टको कम्प्लिमेन्ट। अब यसैलाई फेरि के लेख्न सक्नुहुन्छ तपाईँहरू? एन you को सट्टामै के लेख्न सक्नुहुन्छ? यसलाई फेरि ओन्ली वाला दिएको छ भने N only A plus N only B plus N A intersection B अनि प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट लेख्न सक्नुहुन्छ। र यसलाई यो ओन्ली ए र ओन्ली बी लाई यसरी पनि लेख्न सक्नुहुन्छ, N A minus B plus N B minus A plus N A intersection B plus N A union B को कम्प्लिमेन्ट, यसरी पनि लेख्न सक्नुहुन्छ। अब यति भयो। अब चौथो फर्मुला जुन छ त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चौथो फर्मुला। अब यदि इन्टरसेक्सन निस्काउनु पर्यो भने, यदि अब यो इन्टरसेक्सनै निस्काउनु पर्यो भने यो कसरी निस्काउने? अब यहाँ ए इन्टरसेक्सन बी निस्काउनु पर्यो भने के गर्नुपर्छ हामीलाई? अब A N A plus N B minus N. अब हेर्नुहोस् त, इन्टरसेक्सन युनियनको फर्मुला के थियो? A plus B minus intersection. यहाँ हेर्नुहोस् तपाईँ, यहाँ हेर्नुहोस् त, यहाँ के थियो? युनियनको फर्मुला थियो A plus B minus intersection. अब यदि इन्टरसेक्सनै निस्काउनु पर्यो भने यसलाई यो साइड ल्याइहाल्यो भने यो माइनस भने यतातिर आयो भने प्लस भइहाल्छ। यो एनए को एनए भयो प्लस एनबी को एनबी भयो र यो एनए युनियन बी छ, यसलाई त्यो साइड लग्यो भने के भइहाल्छ? Minus N A union B. यसरी पनि गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँ के निस्काउन सक्नुहुन्छ? इन्टरसेक्सन निस्काउन सक्नुहुन्छ। यो फर्मुलाहरू रहेको थियो। अझ यसको फर्मुलाहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब जुन छ पाँचौं नम्बरको फर्मुला, यदि एन ओन्ली ए निस्काउनु पर्यो भने के भइहाल्छ? एनए को फर्मुला के भइहाल्छ? एनए भित्र के के पर्छ? यो जुन छ एनए भित्र के के पर्छ? यो भाग पर्छ यति एन ओन्ली ए र यो पर्छ। त्यसको के भइहाल्छ? N only A plus N A intersection B. अब यति पर्छ भने तपाईहरुलाई यदि एनए को भ्यालु यो हुन्छ, एनए को फर्मुला यो हुन्छ भने योबाट तपाईलाई एनए ओन्ली ए निस्काउनु पर्यो भने त्यहाँबाट के निस्क्यो तपाईको अर्को फर्मुला एन ओन्ली ए। यसलाई यसको निस्काउनु भयो भने यसलाई यता रहन दिनु, यसलाई यो साइड ल्याउनु भयो भने के भइहाल्छ? यतातिर के छ? N A minus N A intersection B. यो फर्मुला भयो। अर्को नेक्स्ट फर्मुला के रहेको छ भने तपाईले हेर्न सक्नुहुन्छ, अर्को फर्मुला पनि रहेको छ यसको। अर्को फर्मुला पनि यहाँबाट निस्काउन सक्नुहुन्छ इजिली, एकदमै सजिलो तरिका रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँबाट। जस्तै कि अर्को फर्मुला रहेको छ 6 नम्बर भयो, 7 नम्बर। अब यसैबाट ओन्ली ए भयो, ए पनि भयो। अब तपाईले यदि इन्टरसेक्सन निस्काउनु छ त्यति बेला जति बेला एन ए दिएको छ र एन ओन्ली ए दिएको छ भने के गर्न सक्नुहुन्छ? N A intersection B equal to N A बाट के गर्न सक्नुहुन्छ? एन ओन्ली ए लाई घटाउन सक्नुहुन्छ। एन ए बाट हेर्नुहोस् त, एन ए बाट एन ओन्ली ए लाई घटाइदिनु भयो भने बाँकी के आयो? यो इन्टरसेक्सन आयो। यसरी गर्न सक्नुहुन्छ। अर्को एन बी को निस्काउनु पर्यो भने अब बी भित्र के के छ? योमा पनि के छ? यो भाग छ, एन ओन्ली बी वाला भाग छ र यो भनेको इन्टरसेक्सन छ। त्यो के भयो? एन ओन्ली बी भयो plus N A intersection B भयो। सेम यसमा पनि तपाईले यदि ओन्ली बी निस्काउनु छ भने यसको फेरि अर्को फर्मुला के भइहाल्छ? N only B equal to यो जुन छ एन बी छ र यसलाई यतातिर ल्यायो भने minus N A intersection B भयो। त्यसरी गर्न सक्नुहुन्छ। अर्को यसैमा तपाईले यदि इन्टरसेक्सन निस्काउनु छ भने एन ए इन्टरसेक्सन बी निस्काउनु छ भने यो यतातिर आयो भने प्लस भयो, यता के छ? एन बी छँदैछ, माइनस यो यतातिर आयो भने एन ओन्ली बी भइहाल्यो। यसरी तपाईहरु निस्काउन सक्नुहुन्छ यो फर्मुला, यसरी निस्काउन सक्नुहुन्छ, एकदमै इजी रहेको छ। र अब तपाईहरुको लागि म नेक्स्ट भिडियोमा यसको जुन लास्ट फर्मुला छ अर्को तपाईहरु के हेर्न सक्नुहुन्छ भने जस्तै कि कम्प्लिमेन्टको फर्मुला भन्यो भने ए युनियन बी को कम्प्लिमेन्ट निस्काउनु छ भने के गर्नुपर्छ? यू बाट के गरिदिनुपर्छ हामीलाई? ए युनियन बी घटाइदिनुपर्छ। जस्तै कि यू भनेको यो पुरै हो, पुरैबाट यदि यो ए युनियन बी भनेको यो पुरै घटाइदियो भने बाँकी के रहन्छ? यो साइडवाला बाँकी रहन्छ। यो नै के हो त? कम्प्लिमेन्ट हो। यसरी निस्काउन सक्नुहुन्छ। त्यति बेला अब के आउँछ? यसको ठाउँमा यदि यू को भ्यालु दिएको छ यू बनाएर राख्न सक्नुहुन्छ। अब ए युनियन बी को यदि ए बी मा भ्यालु दिएको छ भने यसलाई फेरि टुक्रा गरेर लगाउन सक्नुहुन्छ।
त्यसरी गरेर के गर्न सक्नुहुन्छ, लगाएर तपाईँ निस्काउन सक्नुहुन्छ। अब म तपाईँलाई एउटा इक्जाम्पल सल्भ गरेर तपाईँलाई बुझाउन गइरहेको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, एउटा क्वेसन रहेको छ जसमा के छ, एनयु दिएको छ 150, एनए दिएको छ 60, एनबी दिएको छ 80, एनए युनियन बी दिएको छ 110 र हामीलाई निस्काउनु छ एनए युनियन बी को कम्प्लिमेन्ट निस्काउनु छ, त्यसपछि ए इन्टरसेक्सन बी निस्काउनु छ, ओन्ली ए निस्काउनु छ र ओन्ली बी निस्काउनु छ। त सबभन्दा पहिला सेटको यस्तो हिसाबहरू बनाउनको लागि, एकदमै यसलाई इजी तरिकाले बुझ्नको लागि सबभन्दा तपाईँलाई के गर्नुपर्छ, पहिला भेन डायग्राम बनाउनुपर्छ। क्वेसनमा भनिएको हुन्छ, धेरै क्वेसनमा यदि भनेको छैन भने त्यसको लागि पनि तपाईँ के गर्नु होला, इजीसँग बुझ्नको लागि तपाईँ भेन डायग्राम बनाउनु होला। र यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ, यो दिएको छ 150, यो कति दिएको छ, यो के भइहाल्यो त, यो एनयु कति भइहाल्यो त 150 दिएकै छ यो। त्यसपछि के दिएको छ, ए दिएको छ 60, ए 60 दिएको छ यो पुरै। त्यसपछि तपाईँको यो ए भइहाल्यो, त्यसपछि तपाईँको बी दिएको छ 80, यो के भयो त बी भइहाल्यो। र त्यसपछि ए युनियन बी दिएको छ 180। यहाँबाट हामीले के निस्काउनु छ, इन्टरसेक्सन निस्काउनु छ, त्यसपछि इन्टरसेक्सन कम्प्लिमेन्ट, त्यसपछि ओन्ली ए ओन्ली बी निस्काउनु छ। यहाँ के दिएको छ हामीलाई, ए युनियन बी दिएको छ भने हामी के गर्ने, पहिला ए युनियन बी को फर्मुला लगाउने। त यहाँ के छ, ए युनियन बी को फर्मुला भर्खर नै पर्यो हामी, के थियो त NA plus NB minus N A intersection B थियो, जसमा ए युनियन बी कति दिएको छ हामीलाई 110 दिएको छ, यसको सट्टामा हामी 110 राखिदिन्छौँ। एनए कति दिएको छ यहाँ हेर्नुहोस् त 60 दिएको छ, 60 यो भयो, प्लस एनबी कति दिएको छ यहाँ हेर्नुहोस् त 80 दिएको छ, माइनस यो थाहा छैन हामीलाई, ए इन्टरसेक्सन बी भनेको थाहा छैन, किनकि यहाँ हेर्नुहोस् त ए इन्टरसेक्सन बी हामीलाई फाइन्ड आउट गर्नु छ। ए इन्टरसेक्सन बी, अब हेर्नुहोस् त तपाईँहरू यो ए इन्टरसेक्सन बी जुन माइनसमा छ यसलाई यतातिर ल्यायो भने के भइहाल्छ, ए इन्टरसेक्सन बी प्लसमा आइहाल्छ। अनि यो 60 र 80 लाई जोड्दा कति भइहाल्छ, 80 20 140 यो भयो 140, र यो 110 लाई उतातिर लग्दा के भइहाल्छ, माइनस 110 भइहाल्छ। यो हाम्रो एउटा भ्यालु आइसक्यो, ए इन्टरसेक्सन बी को भ्यालु आइसक्यो। कति आयो त 140 बाट 110 गयो भने 30 आयो। हाम्रो यो जुन छ यसको भ्यालु कति आयो, हाम्रो 30 आयो। अब के निस्काउनु छ हामीलाई, ओन्ली ए र ओन्ली बी निस्काउनु छ। र ओन्ली ए को फर्मुला के थियो हाम्रो, एगेन तपाईँहरू गर्न सक्नुहुन्छ, ओन्ली ए को फर्मुला के थियो हाम्रो, एन ओन्ली ए को फर्मुला थियो NA minus N A intersection B। यहाँ के छ हामीलाई ए पनि थाहा भइसक्यो, ए कति दिएको छ यहाँ 60 दिएको छ, 60 माइनस ए इन्टरसेक्सन बी भर्खरै कति आयो त यहाँ हेर्नुहोस् त 30 आयो, त 30 गयो भने कति बाँकी रह्यो 30। यो भनेको हाम्रो एन ओन्ली ए पनि निस्कियो। अब के छ एन ओन्ली बी, त एन ओन्ली बी को हाम्रो फर्मुला के भइहाल्छ, एन ओन्ली बी को N B minus N A intersection B। त यहाँ हेर्नुहोस् त तपाईँहरू हेर्न सक्नुहुन्छ एनबी कति दिएको छ हाम्रो, हेर्नुहोस् त यहाँ 80 दिएको छ, यो के भयो 80 माइनस ए इन्टरसेक्सन बी कति दिएको छ 30 आएको छ यहाँ, त 30 80 बाट 30 गयो भने 50। हाम्रो ए इन्टरसेक्सन ओन्ली बी पनि निस्क्यो। त्यसपछि अब के बाँकी छ हाम्रो, ए युनियन बी को कम्प्लिमेन्ट बाँकी छ, ए युनियन बी को कम्प्लिमेन्ट। अब हेर्नुहोस् त के भनेको थियो तपाईँलाई, ए युनियन बी को कम्प्लिमेन्टको फर्मुला के भइहाल्छ, N U minus N A union B। यहाँ हामीलाई के छ यो निस्काउनु छ। एनयु कति दिएको छ यहाँ हेर्नुहोस् त 150 दिएको छ हामीलाई। यो हामी पहिला पनि गर्न सक्थ्यौँ, योमा जुन पनि पहिला पछाडि जुन पनि गर्न सकिन्छ, कुनै जरुरी छैन जुन पहिला भनेको छ त्यही गर्नुपर्छ। यहाँ नम्बर दिएको छ, नम्बर अनुसार हामीले जुन पनि गर्न सक्छौँ। पहिला हामी कति नम्बरको गर्यो त यो भनेको इन्टरसेक्सन आयो भनेको 2 नम्बरको गर्यो। त्यसपछि हामीले यहाँ कति नम्बरको गर्यो, एन ओन्ली भनेको कति हो 3 नम्बरको गर्यो। त्यसपछि हामीले यता भनेको 4 नम्बरको गर्यो र त्यसपछि यहाँ 1 नम्बरको गर्यो। त जुन पनि तपाईँलाई जति बेला नम्बर दियो जति बेला पनि गर्न सक्नुहुन्छ। अर्को भनेको यहाँ 150 भयो र ए युनियन बी पनि यहाँ कति दिएको छ त 110 दिएकै छ। 150 बाट 110 घटाइदिनु भयो भने के भयो 40 आयो। यो नै के भयो आन्सर भयो। यसरी तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। अब बनाइसकेपछि यदि तपाईँलाई भेन डायग्राममा भनेको छ, यो सबैलाई प्लोट गर्नको लागि भनेको छ भने भेन डायग्राममा भनेको भेन चित्रमा हेराउन भनेको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई फेरि यो देखाउनु पर्ने हुन्छ। यसको लागि सबभन्दा पहिला यो बिचमा यो इन्टरसेक्सन राख्नु अनि इजी हुन्छ। इन्टरसेक्सन हाम्रो कति आएको छ 30 आएको छ। यहाँ के गर्नु होला 30 राख्नुहोस्। अब हेर्नुहोस् ए कति दिएको छ हाम्रो, ए 60 दिएको छ। 60 मतलब यो र यो ओन्ली पुरै जोडेर के दिएको छ 60 दिएको छ। यो कति भइहाल्यो हेर्नु त, यहाँ ओन्ली ए पनि आएको छ हाम्रो कति यहाँ 30 आएको छ, यो 30 यहाँ आयो। अब एन ओन्ली बी कति दिएको छ यहाँ के राख्नुपर्छ ओन्ली बी राख्नुपर्छ। ओन्ली बी कति आएको छ 50 आएको छ। यहाँ हेर्नुहोस् त यहाँ कति राख्न मिल्यो हामीलाई 50।
र बी भनेको दुईटै जोडेर भयो, जस्तै कि 50 र 30 भनेको कति भयो? 80 भयो। यहाँ हेर्नुहोस् त, बी कति दिएको छ? 80, म्याच भइरहेको छ। अर्को भनेको यो कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कति आयो हाम्रो? 40 आयो। यहाँ के राखिदिने? 40 राखिदिने। र अब तपाईँले चेक गर्न सक्नुहुन्छ यो ठिक छ कि छैन, चेक पनि गर्न सक्नुहुन्छ। जस्तै कि एन you कति दिएको छ? 150 दिएको छ। अब यो सबैलाई जोड्दाखेरि कति पुग्नु पर्यो? 150 पुग्नु पर्यो। यहाँ हेर्नुहोस् त, 30 30 60, 40 150, 150 भयो, 150 भयो। एन you कति थियो? 150। यसरी तपाईँ म्याच पनि गर्न सक्नुहुन्छ तपाईँले गरेको ठिक छ कि छैन। त आजको भिडियोमा यति नै थियो। तपाईँलाई अझै कुनै नेक्स्ट टपिक तपाईँहरूको लागि लिएर आउनेछु र तपाईँलाई कुनै नेक्स्ट टपिकमा भिडियो चाहियो भने त्यो कमेन्ट गर्न सक्नुहुन्छ।